सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँलाई आज माइती घर मण्डलामा देखियो, खास तपाईँ माइती घर मण्डलामा किन आउनुहुन्छ?
माइतीघर मण्डलामा चाहिँ अब हिजो अस्ति चाहिँ हाम्रो आफ्नै पनि एउटा कार्यक्रम चलिरहेको थियो, सुधन गुरुङज्यूलाई फेरि गृहमन्त्रीमा पुनर्बहाली हुनुपर्छ भनेर बसिरहेको थियौँ। अब अहिले चाहिँ तपाईँ यता लेफ्टतिर हेर्नुभयो भने धेरै पीडितहरू हुनुहुन्छ होइन, अनि उहाँहरूको अब के भइरहेछ, कसो भइरहेछ, प्रोसेसहरू कहीँ अगाडि बढेको छैन भन्ने कुराहरू सुन्नको लागि भए पनि अब हामी माइतीघर कहिलेकाहीँ आउँदै गर्छौँ।
तपाईँ त जेनजीमा पढ्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको जेनजीको मुद्दा कहाँसम्म पुग्यो?
हाम्रो जेनजीको मुद्दा भनेर अब जेनजीको खासै मुद्दा त केही पनि थिएन होइन। अब सुधन गुरुङज्यू गृहमन्त्री हुँदै गर्दाखेरि हाम्रो जेनजीको सबै मुद्दाहरू उहाँले समेटेर अगाडि बढिराख्नु नै भएको थियो होइन। त्यही भएर खासै अहिले अब हाम्रो मुद्दा मेन एक्ज्याक्ट मुद्दा हेर तिमीहरू जानु।
जेनजीको आन्दोलनै यो व्यवस्था परिवर्तन भइरहेछ, अहिले बालेनको सरकार बनेको छ, तर जेनजीको मागलाई चाहिँ बालेनको सरकारले सम्बोधन गर्नु सकेन नि।
हजुर। अब यस्तो मैले यो बालेनजीको विषयमा चाहिँ मैले अस्ति नै पनि भनिरहेको नै थिएँ होइन। बालेनजीको अब उहाँ एकदम इन्ट्रोभर्ट हुनुहुन्छ, न तपाईँको अब पत्रकारहरूसँग उहाँको घुलमिल छ होइन, न जनतासँग उहाँको घुलमिल छ। So exactly we also don't know होइन, खास के भइरहेछ, किन उहाँले चाहिँ अब हामीहरूलाई समेट्नु भएको छ छैन, I don't know होइन। अब उहाँको के चलिरहेको छ, स्ट्राटेजीहरू के भइरहेछ भन्ने कुरा हामीलाई थाहा छैन। त्यो भएको कारणले अब केही भन्न पनि मिल्दैन, न उहाँलाई ब्लेम गर्न मिल्छ न उहाँलाई राम्रो भन्न मिल्छ होइन। तर I think he will be doing, अब राम्रै गर्नुहुन्छ भन्ने एउटा आश छ होइन। दाइ अब 5 वर्षको टाइम छ, भर्खरै चाहिँ अब प्रधानमन्त्री हुनुभएको छ होइन। Let's hope for the best, अनि राम्रै गर्नुहुन्छ भन्ने एउटा आश राखेर अगाडि बढौँ न।
के जेनजीको आन्दोलन बालेनलाई प्रधानमन्त्री बनाउने मात्रै आन्दोलन हो कि होइन भन्नुहोस्?
यो कुरा चाहिँ कसरी सोध्नुभयो I don't know होइन। तर हामीले अब जेनजीले भनेर सबैले जेनजीको सरकार जेनजीको सरकार त भन्नुभयो होइन, तर हामीले चाहिँ बालेनजीलाई के अरे प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा मेरो चाहिँ पर्सनली थिङ्किङ थिएन होइन। किनभने जुन जेनजी आन्दोलनपछि तपाईँको जङ्गी अड्डामा हुँदै गर्दाखेरि होइन, बालेनजीलाई त्यत्रो फोनहरू गर्दै गर्दाखेरि उहाँ त्यति बेला अभाइलेबल नभइसकेपछि मैले चाहिँ बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेरेको छु।
हेर्नुहोस् त, जेनजीको आन्दोलनमा 76 जना चाहिँ शहीद हुनुभएका छन्, हजारौँको सङ्ख्यामा चाहिँ घाइते हुनुभएका छन्। आज ती घाइते विद्यार्थीहरू हेर्नुहोस् त, पानी बिनाको माछा जस्तै तडपिरहेछ, तर बालेनको सरकार हुँदा पनि त्यो घाइते विद्यार्थीहरूलाई राहत दिएको छैन।
हजुर।
आज किन जेनजीको विद्यार्थीहरू मौन बसिरहेको छ त?
अब यो चाहिँ यस्तो, अब यो मौन किन बसिरहेछ भन्ने कुरा मैले अघि पनि भनिहालेँ होइन, उहाँहरू आफैलाई थाहा होला किन मौन बसिराख्नु भएको छ र के कारणले मौन बस्नु भएको, के अरे होइन बस्नु भएको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्छ। किन भन्दाखेरि होइन, म
तपाईँलाई पनि थाहा हुनुपर्ने हो, तपाईँ जेनजीको विद्यार्थी हुनुहुन्छ, आन्दोलनमा तपाईँ पनि अगाडि बढ्नु भएको थियो।
सडकमा निरन्तर आइरहेको छु दाइ होइन। म सडकमा निरन्तर आउँदै गर्दाखेरि अब हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि सुधन, मैले अघि नै पनि भनिहालेँ, सुधन गुरुङ one and only hope थियो हाम्रो होइन, जहाँ चाहिँ उहाँले चाहिँ अब जेनजीको एउटा मुद्दालाई चाहिँ लिएर होइन हाम्रो पक्षमा उहाँले बोलिदिने अथवा हाम्रो पक्षमा उहाँले काम गरिदिने काम गरिराख्नु भएको थियो होइन। त्यो हुँदै गर्दाखेरि अब सुधन, if not Sudan Gurung who भन्ने कुरा पनि एउटा क्वेसन मार्क पनि हो होइन। अब जनताले नै विश्वास गरेर अहिले रासोपालाई माथि पुऱ्याइदिनु भएको छ, जनताले विश्वास गरेर रासोपाको सबैजना मन्त्रालयमा हुनुहुन्छ होइन। अब जनताको आश चाहिँ मार्नुहुन्न भन्ने एउटा विश्वासमा होइन केही टाइम उहाँहरूलाई दिउँ। तपाईँको आज भन्ने बित्तिकै आजको भोलि नै सबै कुरा हुन्छ भन्ने पनि हुँदैन होइन। So we have to give time भन्ने कुरा हो दाइ होइन, त्यही हो।
बालेन सरकारमा गइसकेपछि हतार हतारमा बालेनले निर्णय गर्दाखेरि आज यसको गलत सन्देश गइरहेछ नि यो जनताको माझमा, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? जस्तै बालेन सरकार बनिसकेपछि चाहिँ बालेन शाहले चाहिँ हतार हतारमा निर्णय गर्यो, जो कार्यान्वयन गर्यो, जुन सुकुम्बासी बस्तीमा डोजर चलायो, अहिले नि जो जग्गामा डोजर चलाउने क्रममा चाहिँ यो गलत एउटा सन्देश गइरहेछ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो गलत सन्देश चाहिँ यस्तो हो, अब जस्तै यो अब तपाईँको हामीले पनि न्युज पाउने भनेको मिडिया थ्रुबाटै हो होइन। त्यो मिडियाको थ्रुबाटै पाउँदै गर्दाखेरि अब एउटा न्युज के पनि आएको छ भन्दाखेरि सुकुम्बासी हटाउने प्लानिङ प्रिपरेसन चाहिँ अहिलेबाट होइन, धेरै अगाडिबाट भइराखेको थियो भन्ने कुरा हो होइन।
हजुर,
पहिल्यैबाट भइराखेको थियो भने we cannot blame होइन। अब उहाँहरूले सुकुम्बासीहरूलाई राहत दिने खालको एउटा वातावरण पनि मिलाइदिन्छु भन्नुभएको छ होइन। सो त्यो वातावरण मिलाइदिन्छु भन्यो भने मैले भने नि दाइ सबै कुरा समयको खेल हो होइन। अब उहाँहरूले सुकुम्बासीलाई जस्तै निकाल्दै गर्दाखेरि यदि उहाँहरूलाई बस्ने व्यवस्थाहरू पनि मिलाइदिनुहुन्छ भने त्यो ठिकै हो भन्ने कुरा पनि हो दाइ।
खै त सुकुम्बासीको बस्तीमा डोजर चलाएर भत्काउने मात्रै काम गर्यो, बनाउने काम गरेन भनेर जनताहरू सुकुम्बासीहरू सडकमा आइरहेछ त।
अब यो पीडा त यस्तो दाइ, यो पीडा यस्तो हो, अब यो पीडा चाहिँ मलाई भन्दा पनि होइन जो रियल सुकुम्बासीहरू हुनुहुन्छ उहाँलाई नै सोद्धा बेटर हुन्छ। किनभने मैले बाहिर बसेर कसैलाई यस्तो भयो अथवा कसैलाई उस्तो भयो भनेर जज गर्नु मेरो पनि राइट्सको कुरा होइन होइन। त्यही भएर एकचोटि यो कुरा चाहिँ यो विषयमा यो क्वेसन चाहिँ प्लिज सुकुम्बासीलाई नै सोध्नुहोस् होइन। उहाँहरूलाई एक्चुअलमा खास के भएको भन्ने कुरा सुकुम्बासीले नै आएर नभनेसम्म मैले भने नि दाइ, अब हामी त न्युजको भरमा हो हेर्नु, न्युजको भरमा हेर्ने हो भने त न्युजले त अब तपाईँको सुकुम्बासीहरूलाई तपाईँको व्यवस्थापन पनि गरिएको छ भन्ने कुराहरू पनि आएको छ र यो सुकुम्बासी हटाउने कुरा अहिलेबाट मात्रै होइन, केही विगत केही वर्ष अगाडिदेखि नै प्लान गरिएको थियो भन्ने कुराहरू हामी मिडियाहरूमा हेर्न नै सक्छौँ।
जस्तै जेन्जीको जुन जेन्जीको आन्दोलनले एउटा परिवर्तन ल्यायो, बालेन सरकार बन्यो, त्यसपछि सुकुम्बासीको मुद्दाहरू जेन्जीले किन उठाउन सकेन त?
होइन, यसो भएर अब जेन्जीले सुकुम्बासीको मुद्दा नउठाएको होइन, पीडितको हामी सबैजनाले अब हामी केही जेन्जीहरू त यहाँ सडकमा निरन्तर लागि नै रहेको छौँ पीडितहरूको लागि भनेर होइन। अब त्यही समयमा सुधन गुरुङज्यूको चाहिँ राजीनामा भएको कारणले गर्दाखेरि हामी आफ्नै मुद्दामा व्यस्त भएको कारणले गर्दाखेरि यो मुद्दा नउठेको। बाँकी अरू जेन्जीहरूले त्यही त सुन्नु न, मुद्दा नउठाउनुको कारणै छैन क्या दाइ।
नउठ्नुको कारण के हो? जेन्जीले मुद्दा नउठाउने कारण के हो भनिदिनुहोस्।
अब कारण के भन्ने भने मैले भने त हामी आफ्नै एउटा मुद्दा लिएर बसिराख्दाखेरि अर्को मुद्दामा बोल्न मिल्नु हुँदैन। सर्टेन क्राइटेरिया, डिसिप्लिन भन्ने कुराहरू हुन्छ। हामी त्यो क्राइटेरिया र डिसिप्लिनमा बसेर हामी आफ्नै मुद्दामा व्यस्त थियौँ। तर म नभए पनि अरू जेन्जी साथीहरूले त यहाँ दिनका दिन माइती घरमा आएर प्रदर्शन, सुकुम्बासीको लागि आफ्नो भोइस रेज गर्ने काम त गरि नै राख्नु भएको छ।
सुकुम्बासी पनि त नेपाली जनतै हो, नेपाली नागरिकै हो।
मैले भने त कस्तो भयो भन्दा म मेरो एउटा मुद्दा लिएर बसेको थिएँ, म त्यो मुद्दाको लागि बोल्न नमिले पनि मेरो साथीभाइहरू आएर सुकुम्बासीको लागि बोल्नु भएको थियो।
जेन्जीको पनि त एउटा हेर्नुहोस्, जेन्जीको माग के के थियो भन्दाखेरि भ्रष्टाचारीको अन्त, दिगो सरकार होइन, भनौँ न सुशासन व्यवस्था कायम गर्ने, नागरिकको हक अधिकारका लागि सुनिश्चित गर्नुपर्छ भनेर जेन्जीले त सडकमा त आन्दोलन गर्नुभएको थियो।
एकदम एकदम सुशासन कायम गर। हजुर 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 हजुर।
आज सुकुम्बासीहरू सडकमा आउँदा पनि जेन्जीहरूले किन यो सुकुम्बासीको त आवाज बोलेन त?
दाइ जेन्जीहरूले बोलेको छ, मैले अघि पनि भनिहालेँ। म आफ्नो मुद्दा लिएर यहाँ बस्दै गर्दाखेरि मेरो मुद्दा लिँदै बस्दाखेरि मेरो डिसिप्लिन, मेरो क्राइटेरिया भन्ने चिज हुन्छ। मैले अघि पनि भनिहालेँ, मैले नबोले पनि मेरो साथीहरूसँगै आएर यहाँ सुकुम्बासीको मुद्दालाई लिएर बोलिदिनु भएको छ होइन। यस्तो खालको एलिगेसन्सहरू नलगाउँ, किनकि आफ्नो सुन्नु न, हामी त कोहीले सुन्नु, एउटा कुरा सुन्नु है, यो माइती घरमा जब हामी एउटा मुद्दा लिएर होइन न्यायको माग गर्दै आउँदाखेरि त्यो न्यायको माग गर्दाखेरि पनि तपाईँको एउटा डिसिप्लिन हुन्छ, एउटा लिमिटेसन हुन्छ, एउटा बाउन्ड्रिज हुन्छ क्या, जुन बाउन्ड्रिजमा चाहिँ हामी बस्नुपर्ने हुन्छ क्या।
जस्तै
त्यहाँको त्यो बाउन्ड्रिजभित्र बसिसकेपछि हामीले के बोल्न मिल्छ के बोल्न मिल्दैन भन्ने कुराहरू पनि आउँछ। मेरो मात्र होइन, उहाँहरू सबै जो पनि पीडित बस्नु भएकोलाई
होइन, ती सुकुम्बासीको पीडितको त आवाज त उठाउन सक्नुहुन्थ्यो नि तपाईँहरूले।
उठाइदिनु भएको छ। त्यही त हाम्रो मैले
तपाईँ बालेन सरकारलाई भन्नुहोस् न, जेन्जीले त बालेन सरकार बनाउनु भएको छ भने बालेनले त यो सुकुम्बासीको समस्या हल गर्नुको लागि त तपाईँले केही भनौँ न आवाज उठाइदियो भने त यो बालेन सरकारले सुकुम्बासीको समस्या पनि हल गर्नु सक्छ कि भनेर तपाईँलाई मैले रिक्वेस्ट गरेको।
दबाब त्यही त मैले भने दाइ, मैले भनिसकेँ, सुन्नुहोस्, मैले फेरि पनि मैले फेरि पनि भनेँ, म आफ्नै मुद्दा लिएर बसेको हुनाको कारणले गर्दाखेरि मैले केही शब्दहरू बोल्न पाइनँ होला। मैले चार मिल्ने ठाउँमा मैले बोलेको र
तपाईँको मुद्दा के थियो? यो माइती घरमा के मुद्दा लिएर बस्नुभएको थियो भन्नुहोस्।
म चाहिँ सुधन गुरुङलाई फेरि पनि गृहमन्त्रीमा फर्काउनुपर्छ भनेर मुद्दा लिएर बसेको।
एकचोटि गृहमन्त्री त बन्नुभयो त
अब एकचोटि बन्यो भनेर एक महिनामै अनि तपाईँको दाइ यो के खेल खेलेको हो त?
होइन, पटक पटक सुधन गुरुङलाई गृहमन्त्री पदमा राख्नुपर्छ त।
होइन दाइ सुन्नु न, राजनीतिक सुन्नु न दाइ, अन्तरिम सरकार बस्दाखेरि 5-6 महिनाको टाइम थियो, त्यसलाई ठिकै छ 5-6 महिना भयो यताउता भनेर हामीले it's okay भनेर हामीले let go गर्न सक्यौँ होइन। तर 5 वर्ष स्थिर सरकार त हामीले पनि मागेको हो नि त। तपाईँले अघिदेखि जेन्जी जेन्जी भन्नुभयो, जेन्जीको एजेन्डामा त 5 वर्ष स्थिर सरकार पनि हामीले मागेको होला नि त दाइ। एक महिनाको यो भाँडाकुटी खेलेको खेल जस्तो होइन क्या, हाम्रो देश कुन हालत कहाँ पुगिरहेछ, के भइरहेको छ भन्ने कुराहरू पनि हामीले एकदम ध्यान राख्नु जरुरी छ।
अहिलेको अवस्थामा सुधन गुरुङको समस्या मात्रै होइन, यहाँ देशको र नागरिकको समस्या छ।
हजुर,
यो समस्यालाई कसरी हल गर्ने, यो विषयमा जेन्जीले उठाउनु पर्यो नि त आवाज।
होइन यस्तो हामीले उठाउने काम हामीले माइती घरबाट भोइस जति पनि हामीले सक्छौँ हामी उठाइ नै राखेको छौँ होइन। तर एउटा कुरा दाइ होइन, कस्तो भन्दाखेरि जेन्जी आन्दोलनदेखि म सडकमै छु भन्ने कुरा तपाईँहरू सबैले देख्नुभयो होला। म सडकमै हुँदै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको सडकबाट मात्रै कुराहरू नसुनिने रहेछ क्या, सदनमा पनि हाम्रो कोही न कोही हुनपर्ने रहेछ जसले चाहिँ हामीले जसरी सडकमा आवाज उठाइराखेको छौँ, जसरी अन्यायको विरुद्धमा लडिराखेको छौँ, सदनबाट पनि लडिदिने व्यक्ति चाहिन्छ। र जुन एउटा आँट र भरोसा चाहिँ सुधन गुरुङज्यूले देखाउनु भएको थियो, त्यो बाहेक अरू चाहिँ सबै अब त्यस्तै कतैबाट पनि देखेको छैन। अब तपाईँले आफैले अघि सोध्नुभयो बालेन सरकारले किन नगरेको भनेर, अब बालेन सरकारको बारेमा मैले विरुद्धमा मैले केही पनि भन्नु छैन दाइ होइन,
सदनमा दुई तिहाईको सरकार तपाईँहरूकै छ, जेन्जीकै आशीर्वादले दुई तिहाईको सरकार पाएको छ बालेन शाहले, अनि सदनमा बोल्नेवाला कोही छैन भनेर कसरी भन्नु सक्नुभयो तपाईँले?
हाम्रो होइन दाइ, हाम्रो होइन। मैले निकास अनि म निकास अनि निर्वाचन भनेर बसेको मान्छेलाई दाइ, म निकास अनि निर्वाचन भनेर बसेको मान्छे हो होइन। पहिला निकास पाउनुपर्छ अनि निर्वाचन। यही सडकमा म के भन्छ तपाईँको चुनावको 2-3 दिन अगाडिसम्म पनि यहीँ नै थिएँ होइन। त्यो हुँदै गर्दाखेरि मेरो आवाज सायदै नसुनिएको भएर सायद मेरो भोइसले गर्दाखेरि तपाईँको चुनाव पनि रोकिएन होला होइन। हाम्रो जेन्जीको एउटा दुईवटा जेन्जीले बोल्यो भन्दैमा जेन्जीको के भन्छ सरकार भनेर भन्न चाहिँ मिल्दैन। सुन्नु, जेन्जी कति पर्सेन्ट छ सुन्नुहोस् न, जेन्जी कति पर्सेन्ट छ नेपालमा त्यो पनि याद गर्नु होला।
जेन्जीको त माग त चुनाव हुनुपर्छ भनेर त आवाज उठाउनु भइरहेको थियो।
र भोट दिने जेन्जी मात्रै थिएनन्, तपाईँ हामी सबै जनताले मिलेर सायद भोट दिएर आज राजसभाको यो सरकार बनेको होला होइन। त्यही भएर जेन्जीलाई मात्रै ब्लेम नगरौँ अनि let's just move out of Gen Z होइन। हामी अब जेन्जीबाट अगाडि बढ्न पनि एकदम धेरै जरुरत छ दाइ। यो देश जेन्जीको मात्रै होइन, जेन्जी आन्दोलन हामीले गर्नु थियो, हामीले गऱ्यौँ, काहीँ न काहीँ अलिकति भए पनि चेन्जेस हामीले लिएर आएकै होला सायद होइन, मलाई जहाँसम्म लाग्छ।
अलिकति भए पनि चेन्जेस चाहिँ हामी जेनजी आन्दोलनबाट हामीले लिएर आएकै छौँ होइन। अब यसपछि मेरो अथवा म जस्तै जेनजी साथीहरूको मात्रै दायित्व होइन होला, हर नेपाली नागरिकको चाहिँ दायित्व होला कि यो देशलाई बचाउनुपर्छ र यो देशलाई अगाडि बढाउनको लागि के कुरा सही हो र के कुरा गलत भन्ने कुरा चाहिँ हामी हर एक नागरिकको दायित्व हो भन्ने कुरा चाहिँ हजुरहरू सबैले बुझिदिनु होला। हस्, धन्यवाद। यति मात्रै।